दर्शकवृन्द नमस्ते, म तपाईँहरूको साथी सुरज नेउपाने। यो तपाईँ देख्न सक्नुहुन्छ श्री चेतनशील आमा समूह तिलोत्तमा 9। तपाईँलाई देखाउन चाहन्छु यो ठाउँ प्लस्टरहरू ढलाइ गर्नको लागि तिलोत्तमा नगरपालिकाबाट 3 लाख रुपियाँ बजेट परेको छ। तपाईँ देख्न सक्नुहुन्छ। यो ठाउँ मैले देखाउँछु है, बिस्तारै हेर्नुहोला, सबै कुरा भन्ने छु, सबैले स्किप नगरिकन नकाटिकन हेर्नुहोला। यो ठाउँ छ है, यो ठाउँमा भुइँमा सोलिङ गर्नेछ, यो भित्तामा चाहिँ प्लस्टर गरिनेछ। यहाँ मैले के कुरा गरेको छु भन्दाखेरि चेतनशील आमा समूहलाई मैले श्री हाम्रो ज्ञानोदय टोलको ग्रुप छ, त्यो ग्रुपमा हामीले श्रमदानबाट यो ठाउँमा है, यो ठाउँमा हामीले ढुङ्गाहरू बिछ्याएर सोलिङ गर्न सकियो भने यो पैसाले थोरै जति सकिन्छ यो पैसाले मन्दिरको कार्य गर्नको लागि सहयोग पुग्नेछ। अरू कुनै कार्यहरू यो कार्य भने फिक्स हुँदैन, जुनैसुकै कार्यलाई पनि त्यो बजेट बचाउन सकियो भने काम हुन सकिन्छ। यो तपाईँ देख्न सक्नुहुन्छ। पहिला हामीले यो ढुङ्गाहरू छ नि, सानो सानो ढुङ्गा सोलिङ गर्नको लागि एकदमै उपयुक्त हुन्छ। श्रमदानबाट उठाएर यो वाल लगाएका हौँ। त्यसपछि यो इट्टाको वाल पनि पुरै लगाएका हौँ। र यहाँबाट यो धुराबाट देखिएको उहाँ तलसम्म देखिएको छ नि, त्यो त्यहाँसम्म एक टिप्पर मात्र ढुङ्गा किनेका हौँ सुरुमा, ढुङ्गा नपाएर। पछि चाहिँ ढुङ्गा विभिन्न ठाउँबाट सहयोगहरू धेरै ठाउँबाट सहयोग आइसकेपछि अनि प्रगति चोकको त्यो बाटो कुलो फुटाल्ने काम भएको थियो, त्यहाँबाट हामी ढुङ्गाहरू उठाएका थियौँ। र तपाईँ देख्न सक्नुहुन्छ ढुङ्गा अलिकति यहाँ छ, तपाईँलाई देखाउन चाहन्छु। हामीले श्रमदानबाट उठाएका ढुङ्गाहरू यहाँ छ, त्यसपछि अलिकति यहाँ धेरै छ हेर्नु है, यहाँ छ। त्यसपछि अनि यहाँ तल भएका दुई चारवटा ढुङ्गा जतिवटा रहेका छन् यी ढुङ्गा पनि सबै बटुलिनेछ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ है, यी ढुङ्गाहरू जति यी जति पनि ढुङ्गा छन् हामीले शनिबार अब आउने 2022 साल 1 महिना 20 गते, अब आउने 20 गते चाहिँ यो ढुङ्गाहरू छ नि होइन, सोलिङको लागि एकदमै उपयुक्त हुन्छ। त्यसपछि तपाईँलाई देखाउन चाहन्छु अब आउने 2022 साल 1 महिना 20 गतेको दिन, अब आज चाहिँ शनिबार हो, श्रमबार भनिन्छ। अब आउने 20 गते चाहिँ हामीले यो ढुङ्गाहरू छ नि, यो ढुङ्गाहरू सबै त्यहाँ सोलिङको लागि हामीले गर्नेछौँ। र पारिपट्टि तपाईँ देख्न सक्नुहुन्छ, यहाँ देखिएको ढुङ्गा, त्यो ढुङ्गा पनि सहयोग आएको छ। त्यो ढुङ्गा पनि हामी उहाँबाट लगातार लाइन गराएर श्रमदानबाट हामीले ढुङ्गा बिछ्याउने कार्य गर्नेछौँ। सबैलाई यहीँबाट निमन्त्रणा।